नलुकाइकन भन्ने हो भने आज तपाईँ हाम्रो घरको कमाइ कस्तो छ भन्नुहुन्छ भने असुरक्षित र अव्यवस्थित छ। जबसम्म यो नाडीमा दम छ तबसम्म घर परिवार रमझम छ। जुन दिन उठ्न बस्न ढल्कन झुक्न सकिँदैन, हामी बिरामी हुन्छौँ, हाम्रो आम्दानी पनि बिरामी हुन्छ। Who knows the future? भविष्य कसलाई थाहा छ? भोलि उठ्न पनि सकिएन, घरबाट अफिस जान सकिएन अथवा कर्मस्थलमा जान सकिएन भने घरको चुलो कसरी जल्छ? डाक्टर, इन्जिनियर, पाइलट जोसुकै हुनुहोस्, तर जुन दिन तपाईँले काम गर्न सक्नुहुन्न त्यो दिन तपाईँको आम्दानी रोकिन्छ। यस्तो असुरक्षित र अव्यवस्थित जिन्दगी तपाईँ हामीले बिताइरहेका छौँ अथवा जिइरहेका छौँ। सवाल यो होइन यो कम्पनीमा लाग्ने कि नलाग्ने, दुईटा बिजनेस पार्टनर यो इन्डस्ट्रीमा खोज्ने कि नखोज्ने, सवाल यो आफ्नो र आफ्नो र परिवारको भविष्यलाई सुरक्षित गर्ने कि नगर्ने। जुन दिन त्यो मान्छे चल्न छोड्यो नि, आम्दानी पनि बन्द हुन्छ। हामी बिरामी भयो भने हाम्रो आम्दानी बिरामी हुन्छ, तर हाम्रो खर्च कहिले पनि बिरामी हुँदैन। आज युटर्नले गर्न खोजेको के हो भने तपाईँ हामी बिरामी हुँदा, तपाईँ हामी अशक्त हुँदा पनि हाम्रो घरमा आम्दानी कहिले पनि नरोकियोस् भन्ने चाहनुहुन्छ। यो बिजनेस तपाईँको लागि हो, यो प्लेटफर्म तपाईँको लागि हो। अनि तपाईँसँग सपना छन्, तपाईँ जिउँदो हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँमा इच्छा आकाङ्क्षा अभिलाषा छ, ती इच्छा आकाङ्क्षा अभिलाषा पुरा गर्न चाहनुहुन्छ भने यो बिजनेस, यो कम्पनी तपाईँको लागि हो। तपाईँको हृदय छ, तपाईँको मुटु छ, त्यो मुटुमा चाहना छ, इच्छा आकाङ्क्षा अभिलाषा छ, आफूले जन्माएका भान्डामुटुको भविष्यलाई सुरक्षित गर्न चाहनुहुन्छ भने यो बिजनेस तपाईँहरूको लागि हो। अत्यन्तै छोटो समयमा र थोरै समयमा सपनाको जिन्दगी जिउन चाहनुहुन्छ भने, सिग्निफिकेन्ट लाइफस्टाइल जिउन चाहनुहुन्छ भने यो बिजनेस तपाईँको लागि हो। आफ्नो जीवनमा कायापलट गर्न चाहनुहुन्छ भने यो बिजनेस तपाईँको लागि हो। अहिलेको कलियुगमा सत्यको आवाज गराउन चाहनुहुन्छ भने यो बिजनेस तपाईँको लागि हो। यो देशको लागि केही गरेर केही बनेर देखाउन चाहनुहुन्छ भने यो बिजनेस तपाईँको लागि हो। आफ्नो परिवारको लागि घाँडो होइन, वास्तवमा भाँडो हुन चाहनुहुन्छ भने यो बिजनेस तपाईँको लागि हो, यो कम्पनी तपाईँको लागि हो। तपाईँ यही देशमा बसेर, आफ्नै परिवारसँग बसेर, आफ्नै आफन्तसँग हेरवाह गरेर, आफ्नै समाजमा स्थापित भएर जिन्दगीमा कायापलट गर्न चाहनुहुन्छ, ब्रेकथ्रु चेन्ज गर्न चाहनुहुन्छ भने यो बिजनेस तपाईँको लागि हो। म एउटा कुरा चाहिँ आज भन्छु, हेर्नुहोस्, किनभने I love you all, म तपाईँहरू सबैलाई माया गर्छु, I respect you all. आज 8 घन्टे ड्युटी गरेर कुनै एउटा कम्पनीमा मात्रै काम गरेर तपाईँको तलबले वा स्यालेरीले तपाईँ हाम्रो सपनाहरूले पुरा गर्न सक्दैन। त्यही भएर अहिले संसारका बहुसङ्ख्यक मानिसहरूलाई अतिरिक्त आम्दानी चाहिएको छ। त्यो अतिरिक्त आम्दानी गर्नको लागि यो कम्पनी तपाईँहरूको माझमा आइरहेको छ। अलिक फरक तरिकाबाट, अलिक पृथक तरिकाबाट आफ्नो जीवनस्तर उकास्न चाहनुहुन्छ भने यो बिजनेस तपाईँहरूको लागि। धेरै खोजियो हामीले जिन्दगीमा, धेरै खोजियो, कति खोज्यौँ हेर्नुहोस् त। 16 वर्षको उमेरबाट कलम धस्काउन सुरु गरेको त्यो जागिरे, 18 वर्षको उमेरबाट बन्दुक पड्काउन सुरु गरेको त्यो लाहुरे जीवनको अन्तिम घडीमा पनि आम्दानी खोजिरहेको छ। अहिले पनि नेपालका वित्तीय क्षेत्रमा जानुभयो भने त्यहाँ रिटायर्ड बुवाहरूले सेक्युरिटी गार्डको काम गरिरहनु भएको छ। जिन्दगी सकियो, झन्डै झन्डै जिन्दगी सकिन थाल्यो, रिटायरमेन्ट त भइयो, फिजिकल रिटायरमेन्ट पाइयो, फाइनेन्सियल रिटायरमेन्ट पाइएन। यदि तपाईँ छोटो समयमा आर्थिक आजादी चाहनुहुन्छ भने, फाइनेन्सियल फ्रिडम चाहनुहुन्छ भने, समयको स्वतन्त्र चाहनुहुन्छ भने, पैसाको समस्याबाट सदा सर्वदा मुक्त हुन चाहनुहुन्छ भने यो बिजनेस तपाईँहरूको लागि हो। पैसाको चिन्ताबाट यो निधार खुम्चाउन नपरोस् भन्ने चाहनुहुन्छ भने यो बिजनेस तपाईँहरूको लागि हो। धेरै खोज्नुभयो होला, मैले पनि 16-17 वर्षको उमेरमा जागिर खान थालेको। आज म झन्डै झन्डै 30 वर्ष मैले सानोतिनो कम्पनीमा जागिर खाएको होला। सामान्य काम गरेर जीवन सामान्य नै हुँदो रहेछ। अलिकति फरक काम नगरेसम्म जीवन असामान्य नहुँदो रहेछ। सामान्य मान्छेलाई असामान्य बनाउन सक्ने बिजनेस आज बलराम सरको नेतृत्वमा अगाडि बढ्दैछ। आज 2 लाख साथीले बलराम सरलाई साथ दिनुभएको छ। ती 2 लाख भित्रकोहरू उपभोक्ताहरूलाई म आज 5 वर्ष पुरा गरेर छैटौँ वर्ष लाग्दा सम्मान गर्न चाहन्छु तपाईँहरूको साथको लागि, तपाईँहरूको आशीर्वादको लागि। त्यो 5 वर्ष युटर्न इन्टरनेसनलले जुन देखायो, उच्च स्तरका प्रडक्ट लिएर आयो, मेची महाकाली पुऱ्यायो, घर घरमा पुऱ्यायो। अनि हाम्रो सरले भन्दै हुनुहुन्थ्यो 5800 जना दम्पतिहरूले हाम्रै प्रडक्ट प्रयोग गरेर सन्तानको सुख प्राप्त गर्नुभएको छ। योभन्दा ठुलो भाग पुण्यको कामहरू के हुन सक्छ? योभन्दा ठुलो पुण्यको कामहरू के हुन सक्छ? वैवाहिक जीवनमा बाँचेको लामो समयसम्म सन्तानको सुख नपाएका ती दम्पतिहरूलाई हाम्रै उत्पादनले सन्तानको सुख दिइरहेको छ। ए साथीहरू, योभन्दा ठुलो पुण्यको काम, महान कामहरू के हुन सक्छ? तपाईँहरू सबै सम्मानको लायक हुनुहुन्छ, तपाईँहरू एउटाको नायक हुनुहुन्छ। एकचोटि जोरदार ताली बजाउनु होला आफ्नो लागि। ताली पुगेन, अझ एकचोटि बजाउँ त। यस्तो तालीले त महिनामा 1 लाख पनि आउँदैन साथी। जसले आजको हलमा जोरदार ताली बजाउन सक्छ, जसले आजको तालिममा जोरदार ताली बजाउन सक्छ, उसले मात्रै जिन्दगी सजाउन सक्छ। My dear friend, जब एउटा ताली त बजाउन सक्दिनँ, जिन्दगी के सजाउन सक्छ हो? हेलो, अल्छी लागेको छ? अल्छी लागेको छ?
छैन।
भोक लागेको छ? भोक लागेको छ? जसलाई भोक लागेको छ नि त्यो जिन्दगी धनी बन्न सक्दैन। आग हुनुपर्छ, आग। बाघको मुख खाए पनि रातो, नखाए पनि रातो। यो बिजनेसको गहनतालाई बुझ्नु होला। आज मेरो निवेदन यति हो, यो बिजनेसको गहनतालाई बुझ्नु होला, हाम्रा प्रडक्टलाई हेर्नु होला। यी प्रडक्ट भनेको it is a need not a choice. अब कस्तो बजारबाट कस्तो आवाजहरू घन्कँदैछ भने मेची महाकाली, अब युटर्न इन्टरनेसनलका प्रडक्टहरू खाने कि नखाने भनेर अब यो प्रश्न आउँदैन। It is a need, खानै पर्ने त्यस्ता उत्पादनहरू लिएर आएको छ। आज मानिसले खोजेको राम्रो प्रडक्ट होइन, क्वालिटी प्रडक्ट होइन, उच्च गुणस्तरको प्रडक्ट होइन, अनि कम्पनीले राम्रो प्रडक्ट ल्याएको छ कि छैन?
छ।
छ कि छैन?
छ।
छ कि छैन?
छ।
छ कि छैन? युटर्नले बजारमा ल्याएका प्रडक्टहरू बेच्दा गर्व लाग्छ कि लाग्दैन?
लाग्छ।
गर्व लाग्छ कि लाग्दैन?
लाग्छ।
दिनभरि ती प्रडक्टहरू बिक्री गर्दा रातिमा गएर निद्रा लाग्छ कि लाग्दैन?
लाग्छ।
यदि लाग्छ भने यो बिजनेस तपाईँहरूको लागि हो my dear friend. अनि उपभोक्तामुखी व्यवसाय योजना, एउटा उपभोक्तालाई यो कुरा बडो ध्यान दिएर सुन्नु होला। युटर्नको बिजनेसलाई तपाईँले बडो नजिकबाट अध्ययन गर्नुभयो भने एउटा उपभोक्तालाई कम्पनीमा आबद्ध भइसकेपछि एउटा उपभोक्तालाई राम्रा उत्पादनहरू खुवाउँदै जाँदा त्यो उपभोक्तालाई उद्यमशील बनाउन सक्ने प्लेटफर्म लिएर अगाडि बढेको छ। अनि सुभाष सरले भन्दै हुनुहुन्थ्यो, लाख कमाउने त 1000 जना पुगिसके, गाडी चढ्ने 58 जना पुगिसके, घर बनाउने 18 जना पुगिसके भन्दै हुनुहुन्थ्यो 5 वर्षको अवधिमा। यो त सुरुवात हो। डाइरेक्ट सेलिङमा के भन्छ भने त्यो 5 वर्षको समय चाहिँ एकदमै गाह्रो हुन्छ, जुन गाह्रो हाम्रा 7 स्टार, 6 स्टार, 5 स्टार लिडरहरूले बेहोरिसक्नु भएको छ। ती अप्ठ्याराहरू, ती तिक्तताहरू, ती असहजताहरू झेलिसक्नु भएको छ। आज त मेची महाकाली कम्पनीका अफिसहरू छन्, यस्ता कार्यक्रमहरू अब जिल्ला जिल्लामा हुनेवाला छन्, ठुला ठुला सेमिनार हुनेवाला छन्। अब तपाईँको बिजनेस अटो गियरमा जाँदैछ, सहज किसिमबाट तपाईँको बिजनेस उकालो लाग्दैछ, अगाडि बढ्दैछ। अनि अर्को कुरा म आजको यो कार्यक्रममा के भन्न चाहन्छु भने राम्रो सम्भावना बोकेको कम्पनीमा तपाईँ हुनुहुन्छ। आज बजारमा थुप्रै कम्पनीको बारेमा तपाईँले सुन्नुहुन्छ होला। म त के भन्छु भने यहाँहरूको माझमा ती सबै कम्पनीका प्रडक्ट र प्लानलाई हेर्नुहोला, आत्मसमीक्षा गर्नुहोला, विश्लेषण गर्नुहोला, त्यसका राम्रा र नराम्रा पक्षहरू केलाउँदै जानुहोला। हेर्दै जानुभयो भने राम सरले पनि भन्नुभयो, प्रडक्टको कुरा गर्नुहुन्छ भने प्रडक्टमा पनि अब हामी नम्बर 1 हुँदैछौँ, प्लानको कुरा गर्नुहुन्छ भने प्लानमा पनि हामी नम्बर 1 हुँदैछौँ, किनभने हामीसँग युनिक मार्केटिङ प्लान छ। यसको लागि हाम्रो सरहरूको लागि जोरदार ताली बजाइदिनु होला। दैनिक उपयोगका सामानहरू छन्।
मैले देखाइनँ हजुरलाई।
अनि यहाँ एउटा गजबको कुरा छ, कथाभित्रको कथा। थुप्रै कम्पनीहरूले अन्य कम्पनीले बनाएको प्रडक्टलाई मार्केटेड बाई भनेर लेखिरहेका छन्।
ए नमस्कार नमस्कार।
हाम्रो म्यानुफ्याक्चर बाई पनि हाम्रो कम्पनी हो, मार्केटेड बाई पनि हाम्रै कम्पनी हो, भक्तपुरमा हाम्रो उत्पादन कम्पनी छ। अब यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा जति पनि साथीहरू आउनुभएको छ, तपाईँहरूले यो कुरा बुझ्नुहोला।
आएर हजुर।
अब तपाईँको बिजनेसलाई अगाडि बढाउनको लागि, द्रुत गतिमा अगाडि बढाउनको लागि कम्पनीले अहिले भर्खरै सशक्त एजुकेसन सिस्टम डेभलप गरेको छ।
मैले देखाएँ है हजुरलाई।
डाइरेक्ट सेलिङको इतिहासमा जुन कम्पनीमा एउटा बलियो एजुकेसन सिस्टम हुन्छ, व्यावसायिक शिक्षा दिने संस्था हुन्छ वा सिस्टम हुन्छ, त्यो कम्पनी एकदमै लामो समयसम्म जाने र त्यो कम्पनीमा आबद्ध रहेका लिडर र चित्रकहरूले सहज किसिमबाट लिभरेजिङ गरेर आफ्नो व्यवसायलाई अगाडि बढाउन सक्नुहुन्छ। अब यो एजुकेसन सिस्टम जुन हामीले डेभलप गरेका छौँ, युटर्न बिजनेस एकाडेमी भनेको तपाईँको बिजनेस पार्टनर हो। तपाईँको व्यवसायलाई अगाडि बढाउनको लागि बिजनेस पार्टनरको रूपमा काम गर्ने एउटा संस्था हो। देशभर सञ्जाल भएको छ। मेची महाकाली हेर्नुहोस् त, तपाईँ जहाँ जानुहोस् हाम्रो प्रडक्ट देख्नुहुन्छ, हाम्रो कम्पनी देख्नुहुन्छ, हाम्रो मिटिङ देख्नुहुन्छ, हाम्रो ट्रेनिङ देख्नुहुन्छ। अनि यहाँ एउटा लुकेको कथाभित्रको कथा के मैले देखेँ भने हाम्रो एकाउन्ट डिपार्टमेन्ट, हाम्रो प्रडक्ट डिपार्टमेन्ट, जहाँको जुनसुकै डिपार्टमेन्टको सरलाई वा हेडलाई तपाईँले हेर्नुभयो भने पनि, हेड अफ the डिपार्टमेन्टलाई भेट्नुभयो भने तपाईँलाई गर्व लाग्छ, किनभने विभिन्न क्षेत्रमा विज्ञता हासिल गरेका साथीहरूलाई हाम्रो कम्पनीमा आज गोलबन्द गरिएको छ। त्यसबाट पनि तपाईँले आफ्नो बिजनेसलाई अगाडि बढाउन सक्नुहुन्छ। व्यावसायिक डिलरहरू देशभरि हुनुहुन्छ अनि वर्ल्ड क्लास बिजनेस सेमिनारहरू पाउनुहुन्छ। यस्तो सेमिनारहरू अब तपाईँले आफ्नो ठाउँमा आफ्नो क्षेत्रमा पाउनुहुन्छ। लाभान्वित हुने अवस्था सबैलाई छ। यो विन विन कन्सेप्टमा आधारित बिजनेस हो। हेलो, हाम्रो बिजनेस भनेको सर्वजन हिताय सर्वजन सुखाय, विविध विविध प्रणालीमा आधारित छ। अरूलाई जति सहयोग गर्नुहुन्छ तपाईँको बिजनेस त्यही गतिमा अगाडि बढ्छ। The more you give, the more you receive. जति धेरै कुरा तपाईँले सोसाइटीलाई दिनुहुन्छ, जति धेरै कुरा तपाईँले आफ्नो टिमलाई दिनुहुन्छ, त्योभन्दा धेरै कुरा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। दुईटामा एउटा काम गर्नु होला साथीहरू, मेरो निवेदन यो हजुरहरूलाई म सुझाव दिन चाहन्छु। आज हामीले यो हलमा प्रवेश गरिरहँदा कसै न कसैले हजुरलाई आओ आओ भनेर धेरै पटक निवेदन गर्नुभएको होला।
लाइभमा आइसकेको छ है, लाइभमा आइसकेको छ।
एउटा राम्रो व्यवसायिक योजना छ, राम्रो उत्पादन ल्याएको कम्पनी छ, त्यसको बारेमा बुझ्न आओ भनेर बारम्बार हजुरलाई फोन पनि गर्नुभएको होला, निमन्त्रणा पनि गर्नुभएको होला। यो दुईटा काममा एउटा काम अब हामीले गर्नुपर्छ कि गरिरहेको कामलाई मन पराउनु कि मन परेको काम गर्नु। आज तपाईँले गरिरहेको कामले तपाईँको भविष्य सुन्दर छ, झकास छ, उज्जवल छ, सेक्योर छ, लाइफ सेक्योर छ, फ्यामिली सेक्योर छ भने आफ्नो काम गर्नु होला। तर आज गरिरहेको त्यो कामले भविष्य सेक्योर छैन, फ्यामिली सेक्योर छैन, फ्युचर सेक्योर छैन भने तपाईँले यो कम्पनीको प्रोजेक्टलाई अगाडि बढाउन सक्नुहुन्छ। यही निवेदन गर्दै म अगाडि बढ्न चाहेँ। मेकिङ अ लिभिङबाट मेकिङ अ लाइफ गर्न चाहनुहुन्छ, हुँदा खानेबाट हुने खाने हुन चाहनुहुन्छ, आफ्नो जीवनमा असाधारण प्रगति गर्न चाहनुहुन्छ भने यो बिजनेस तपाईँहरूको लागि हो। अनि यो बिजनेस त्यस्ता ड्रिमर्सहरूको लागि हो जसले अत्यन्तै थोरै समयमा आफ्नो जीवनमा कायापलट गर्न चाहनुहुन्छ। 21औं शताब्दीका अर्थविद डाक्टर रोबर्ट कियोसाकीले भन्नुभएको छ, रिटायर यङ रिटायर रिच। अबको यो परिवर्तित विश्वमा, यो अहिलेको पैसामुखी समाजमा अथवा अहिलेको कलियुगमा, अहिलेको व्यवसायिक युगमा मान्छे के चाहन्छ भन्नुहुन्छ भने रिटायर यङ रिटायर रिच। यो पैसा भन्ने कुरा उमेरमै कमाउनु पर्दो रहेछ। हेलो, यो पैसा भन्ने कुरा उमेरमै कमाउनु पर्दो रहेछ, छाला काला राम्रो हुँदै कमाउनु पर्दो रहेछ।